समाचार अब विस्तारमा। गल्छी गाउँपालिकाका उपाध्यक्ष राधा तिमल्सिनाले चढ्दै आउनुभएको गाडी बिरामी बोक्न दिनुभएको छ। गाउँपालिकाको कोरोना रोग रोकथाम तथा नियन्त्रण समितिको बैठकले उपाध्यक्ष तिमल्सिना चढ्ने बा 1 झ 7662 नम्बरको गाडी बिरामी बोक्ने दिने निर्णय गरेको हो। त्यस्तै बैठकले गल्छी गाउँपालिकाको बा 2 झ 4437 नम्बरको एम्बुलेन्सलाई कोभिड सम्बन्धी अत्यावश्यक कामका लागि मात्र प्रयोग गर्ने निर्णय गरेको छ। ज्वालामुखी गाउँपालिका 7 भन्ज्याङका कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 7 भन्ज्याङका 54 वर्षीय कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको हो। मृत्यु भएका संक्रमित मृगौला रोगी रहेको र केही महिनादेखि काठमाडौँमा रही डायग्नोसिस गराउँदै आउनुभएको ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य संयोजक सुजन श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँमा रहँदा नै उहाँलाई कोरोना संक्रमण देखिएको र साईबाबा हस्पिटलमा बिहिबार निधन भएको हो। गल्छी गाउँपालिका वडा नम्बर 7 का एक किराना पसलबाट 17 किसिमका खाद्य सामग्री जफत गरिएको छ। बजार अनुगमनका क्रममा गाउँपालिकाभित्र रहेका आदित्य फलफुल तथा किराना स्टोरबाट विभिन्न 17 किसिमका खाद्य सामग्री जफत गरिएको हो। संयुक्त बजार अनुगमन टोलीद्वारा गल्छी गाउँपालिका र थाक्रे गाउँपालिकामा रहेका विभिन्न 22 पसल फार्मेसी अनुगमन गर्दा ठूलो संख्यामा म्याद गुज्रेका सामग्रीहरू बिक्री गरेको, अनुमति नलिई सुर्तीजन्य पदार्थ र मदिरा बिक्री गरेको, अनुमति बिना फार्मेसी सञ्चालन गरेर आम उपभोक्ताको जीवनसँग खेलवाड गरेको पाइएको अनुगमन टोलीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा सानो उद्योग कार्यालय, धादिङ उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रहरी कार्यालय धादिङको टोलीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गरेसँगै बजारमा मूल्य वृद्धि गरेको गुनासो आउन थालेपछि बजार अनुगमन जारी राखेको हो। टुकी नेपाल समाजले नीलकण्ठ नगरपालिका ज्यामरुङमा घुम्ती सेवा सुरु गर्ने तयारी गरेको छ। सामाजिक सेवामा समर्पित हुँदै आएको टुकी नेपाल समाजले ज्यामरुङमा घुम्ती सेवा सुरु गर्ने तयारी गरेको हो। कोभिड-19 रोकथाम तथा उपचारका लागि टुकी नेपालले ज्यामरुङका टोल टोलमा घुम्ती सेवा, स्वाब सङ्कलनदेखि स्वास्थ्य सुरक्षाका सामग्री निशुल्क प्रदानका लागि नीलकण्ठ नगरपालिकासँग अनुमति माग गरेको टुकी नेपाल समाजका अध्यक्ष कमल सापकोटाले बताउनु भएको छ। निशुल्क आकस्मिक सेवा दिनका लागि टुकी नेपाल समाजले सञ्चालन गरेको ज्यामरुङ स्वास्थ्य परियोजना अन्तर्गत बुधबार मात्रै 5वटा अक्सिजन सिलिन्डर ज्यामरुङ लगेको छ। त्यस्तै नगरपालिकाले अनुमति दिएको खण्डमा छिट्टै नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 र 11 को टोल टोलमा घुम्ती सेवा सञ्चालन गरी स्वाब सङ्कलन र जनचेतनामूलक कार्यक्रम गरिने अध्यक्ष सापकोटाले बताउनु भएको छ। नेकपा एमाले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई मत नहालेको विषयलाई गम्भीरतापूर्वक लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको एमाले स्थायी कमिटी बैठकले पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने र विरोध गर्नेहरूको भर्सना गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै कतिपय नेताहरूबाट भएका क्रियाकलापलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको र पार्टीको आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने कुराको भर्सना गरेको ज्ञवालीले बताउनुभयो। एमालेको विवाद मिलाउन कार्यदल बनिसकेपछि पनि पार्टीको निर्देशन नमान्नु सामान्य विषय नभएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले कोभिड-19 विरुद्धको लडाईँ जित्न तिनै तहको सरकारले एकीकृत रूपमा परिचालन गर्न सुझाव दिएको छ। भ्याक्सिन लगायतका स्वास्थ्य आवश्यक सामग्रीमा अन्तर्राष्ट्रिय सहायता परिचालन र आयातमा पहल गर्न र कोभिड नियन्त्रणमा तिनै तहका सरकार एकीकृत ढङ्गले परिचालन गर्नुपर्ने सुझाव आएको ज्ञवालीले बताउनुभयो। प्रवक्ता ज्ञवालीले सांसद नरहेका व्यक्तिलाई पटक पटक मन्त्री बनाउने निर्णय बदर गर्न सर्वोच्चले दिएको आदेशलाई मान्ने र सोही अनुसार कार्यान्वयन गरिने धारणा पनि राख्नुभयो।
दिवंगत हुनुभएका पार्टीका केन्द्रीय सदस्य, पूर्व सांसद र तराई मधेसका एकजना सम्भावनायुक्त नेता योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ। शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ। बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले कोभिडको विरुद्ध भइरहेका प्रयासहरू, खास गरेर पछिल्लो सङ्क्रमण जुन अत्यन्त खतरनाक ढङ्गले अगाडि बढेको छ, त्यसको विरुद्ध सरकारले गरिरहेका कामहरूको बारेमा बैठकलाई जानकारी दिनुभयो। कसरी हामी लडिरहेका छौँ, कुन ढङ्गका तयारीहरू गरिरहेका छौँ भनेर। र बैठकले मूलतः तीनवटा सुझावहरू दिएको छ। पहिलो, भ्याक्सिन लगायत अन्य आवश्यक वस्तुहरूको लागि अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न र ती चिजहरूको शीघ्र आपूर्तिका लागि चाहिँ थप पहल गर्न। दोस्रो, एकीकृत ढङ्गले यो स्वास्थ्य प्रणालीलाई अगाडि लैजान जरुरी छ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूका सबै कामहरूमा एउटा समन्वयको जरुरी भएको हुनाले आवश्यक पर्दा नयाँ कानुनी व्यवस्था गरेर भए पनि र नयाँ संरचना बनाएर भए पनि एकदमै प्रभावकारी ढङ्गले लड्न र जनताको जीवन रक्षाका लागि चाहिँ कुनै पनि कसर, कुनै पनि कमी रहन नदिन त्यस ढङ्गले कदम चाल्न सुझाव दिएको छ। र तेस्रो चाहिँ बैठकले आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। आजको बैठकले मूलत यिनी तीनटा निर्णयहरू नियमित बैठकमै बजेट पेश हुन्छ। भर्खरै सुने आउँदा आउँदै अब यसको फुल टेक्स्ट हेर्न पाइएको छैन, तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो, हामी कार्यान्वयन गर्छौँ।
त्यस्तै बैठकले पार्टी केन्द्रीय सदस्य योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड-19 रोकथामका लागि सरकारले गरेका प्रयासबारे जानकारी गराउनु भएको थियो।